सुब्बा बहादुर उप्रेती, उहाँ पनि कथा श्रवण गर्न आउनुभएको थियो। कथा श्रवण गर्दै गर्दाखेरि शिवलिङ्गको प्रसङ्ग निस्कियो। त्यो प्रसङ्ग निस्के पछाडि उहाँ घर जानुभयो। घरबाट राति 6:30 बजीतिर फेरि फर्केर आउनुभयो। र उहाँको स्वर अलि ठुलो रहेछ। उहाँले यहाँ आउनुभयो अनि सुनाउन लाग्नुभयो, भन्न लाग्नुभयो, हेर्नुहोस् गुरु, त्यो शिवलिङ्ग दान गर्ने सबै दाताहरूको नाम सुनि हाम्रै गाउँपालिकाको नरसिंहधामको छिमेकमै बसेकाहरूको चाहिँ एउटै नाम छैन। यो त मलाई बडो दुःख लाग्यो। भगवान नरसिंहका कृपाले यहाँ यति कार्यहरू सिद्ध भएका छन् हाम्रो ठाउँमा छन्, अनि यही ठाउँका मान्छेले केही पनि नगर्ने भन्ने हुन्छ। त्यही भएर म त त्यो शिवलिङ्ग राख्नु पर्यो भनेर आएको, के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो मलाई अहिले नै भन्नुहोस् भन्न लाग्नुभयो आएर। र त्यस पछाडि मैले सबै कुराहरू उहाँलाई सुनाएँ र उहाँले एउटा विशेष घटना के भन्नुभयो भने केही दिन अगाडिको घटना उहाँमा घटेको रहेछ। एउटा विशेष केही कार्य थियो जुन पुरा नभएर उहाँ र उहाँको एकजना साथीले सुरु गरेको कुनै काम थियो जुन पुरा भएन। पुरा नभएर उहाँहरू बडो दुखी हुनुहुन्थ्यो। यदि भोलिका दिनसम्म यो कार्य पूर्ति भएन भने त्यो कार्य हुँदैन भनेर उहाँहरू बडो दुखी हुनुहुन्थ्यो। त्यसकारण उहाँ चाहिँ त्यहाँ माथि कुम्भदेवीको थानमा जानुभयो र त्यहाँबाट फर्केर यहाँ नरसिंहधाम आउनुभयो अरे। आफ्नी सानी आमालाई के कसलाई लिएर आएँ भन्दै हुनुहुन्थ्यो। यहाँ आएर म त एकदम त्यो काम नभएको चिन्तामा एकदम दुखी थिएँ। आएर डङरङ्गै यहाँ नरसिंहदेवका अगाडि एकछिन साष्टाङ्ग प्रणाम गरेँ अनि 5 मिनट जति प्रणाम गरेरै बसेँ र मन मनै हे भगवान् आज 12 बजीसम्म मेरो काम भएन भने म त खानै छोडिदिन्छु। यहाँ भगवान् नरसिंहदेवका अगाडि आएर प्रार्थना गर्दा पनि यदि काम भएन भने, मेरो काम बनेन भने म खाना पिउनै छोडिदिन्छु भनेर यहाँ चाहिँ प्रार्थना गरेर गएँ। यहाँबाट गएपछि उतै गेटमा गएर पनि एकचोटि लमतन्न परेर प्रणाम गरेँ अनि घर पुगेँ। घर पुगे पछाडि 12 साढे 12तिर घरमा श्रीमतीले खाना बोलाइन रे, खाना खान आउनुहोस्। श्रीमतीलाई आउँदैन खाना भन्न नि भएन, यता आफ्नो काम बनेको छैन। काम के भयो भनेर उहाँको साथीलाई चाहिँ उहाँले म्यासेज पठाउन भनेर फोन लिनुभयो। त्यतिखेरै फोनमा कुरा भयो अरे, 2 मिनट अगाडि मात्र हाम्रो काम चाहिँ सम्पूर्ण भएको मलाई खबर आयो, तपाईँलाई फोन गरौँ भनेर म फोन हातमा उठाउँदै थिएँ भनेर भने अरे। अनि उहाँले भन्नुभयो त्यो दिनबाट त मलाई यहाँ भगवान् छैन भनेर कसैले भन्नु भने रिस उठ्न लाग्यो, मेरो त्यो हुँदैन भनेको काम भगवान् नरसिंहलाई गएर प्रणाम गरेर आए पछाडि मेरो काम बन्यो। त्यही भएर भगवान् नरसिंहका कारण हाम्रा सारा काम बनेका छन्, हामीले चाहिँ यहाँ केही गर्नु पर्दैन, त्यही भएर म त शिवलिङ्ग मै राख्ने हो भनेर आएको। 11वटामा एउटा बाँकी छ भन्नुभयो हजुरले, फेरि रातभरिमा चाहिँ भोलि कसैले फोन गरेर नाम टिपाइसक्लान्, हातबाट फुत्किन्छ, त्यही भएर म त राति नै फर्केर आएँ भनेर यहाँ 6:30 7 बजीतिर आउनुभएको थियो। यसरी शिवलिङ्गको चाहिँ पूर्ति भयो 11। कि उहाँले मेरो नाम टिपिदिनुहोस्, म भरे म त त्यो भोलिसम्म अर्काले लग्लान् फेरि भनेर आजै आएको भन्दै राति हुँदो उहाँ आइपुग्नु भएको थियो। यस प्रकार जो शिवलिङ्ग स्थापनाका लागि हामीले प्रयास गरेका थियौँ, त्यो शिवलिङ्ग स्थापनाका लागि चाहिँ 11वटा शिवलिङ्ग पूर्ति भइसकेका छन्। यद्यपि यहाँहरूले त्यो स्थान बनाउनका लागि त्यो वरिपरिबाट सेरवालहरू दिनुपर्ने, त्यसमा चाहिँ स्ट्रक्चर बनाउनु पर्ने कार्यहरू बाँकी छन्। यहाँहरूले त्यो सेवामा सहभागी बन्न सक्नुहुन्छ। भगवान् शिवजीलाई स्थापना गर्ने सेवामा यहाँहरू अब त्यो भवन आदि त्यहाँ चाहिँ कैलाशको जुन प्रतिमा बन्दैछ, कैलाशको प्रतिमा आदि निर्माणको कार्यमा सहभागी बनेर चाहिँ यहाँहरूले आफ्नो सेवा समर्पण गर्न सक्नुहुनेछ। भगवान् भूत भावन भगवान् सदाशिव शम्भुको यो विशेष कृपा प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ केवल श्रावण महिनाभित्र हामीले निर्माण गर्ने भएका कारण यहाँहरूले अलि छिटै अलि हतार गर्नुपर्छ यसका लागि चाहिँ। सँगसँगै भगवान् नरसिंहदेवको मन्दिर जो यहाँहरूकै दान दातव्य सहयोग अनि हजुरहरूकै प्रेम र हजुरहरूकै हामीमाथिको दृढ विश्वासले निर्माण भएको यो मन्दिर हो। यो मन्दिरलाई पूर्ति गर्ने जिम्मा पनि हामीरै हो। यसकारण यहाँहरू सबैलाई भगवानलाई गर्भगृहमा सारिसकियो, तर यो भित्ता गाह्रो आदिका कार्यहरू बाँकी छ। छाना त छाइयो तर गाह्रो आदिका कार्यहरू बाँकी छ। सँगसँगै यहाँ यो झ्यालहरूका आँखी झ्याल आदि सबै हाल्नुपर्ने विविध कार्यहरू बाँकी छ। यी सबै कार्यहरू पूर्ति हेतु यहाँहरूको विशेष भूमिका भयो भने यो कार्य सम्पन्न हुने हो। यसकारण यहाँहरू सबैलाई चाहिँ एकदम खुला हृदयले आह्वान गर्छौँ, आमन्त्रण गर्छौँ।
र सँगसँगै यहाँहरूकै दान दातव्य, यहाँहरूकै प्रेम सद्भाव, यहाँहरूकै विश्वासले यो मन्दिर यहाँ पुगेको छ र यसको निर्माण सम्पन्न पनि यहाँहरूकै कारण हुने हो भन्ने कुरामा पनि हामी दृढ विश्वास छौँ। यहाँहरूकै दान दातव्यबाट यहाँसम्म पुगेको छ, यहाँबाट सम्पन्न पनि यहाँहरूकै दान दातव्य आदिबाट हुने हो। यसका लागि यहाँहरूलाई विशेष यो सूचना प्रसारित गर्दै हामी महाभारतकै कथामा प्रवेश गर्छौँ कि जब वासुकीले महर्षि आदि सहित प्रशंसित हुँदै नागराजले त्यो आफ्नो रमणीय भवनमा पति पत्नी बहिनी र ज्वाइँलाई लिएर जानुभयो। अनि त्यो रमणीय भवन जो मन अनुकूल आफ्नै पत्नीलाई लिएर जानुभयो, त्यहाँ बहुमूल्य अनेक प्रकारका बिछौना आदिले सजिएका शय्याहरू भएका जरत्कारु मुनि आफ्ना पत्नीका साथ त्यो भवनमा रहन लाग्नुभयो। ती साधु शिरोमणि त्यहाँ आफ्नी पत्नीका समीपमा शर्त के राख्नुभएको थियो, यस्तो कुनै कर्म नगर्नु जसद्वारा मलाई अप्रिय लागोस्, साथमा कहिल्यै मलाई अप्रिय वचन पनि नबोल्नु, अनि तिमीद्वारा अप्रिय कार्य भयो भने म तिम्रो घरमा रहन बन्द गरिदिन्छु। यो मेरो घर होइन, तिम्रो घर हो, तिम्रा दाजुले दाइजोमा दिएको घर भन्नुहुन्छ। दाइजोमा दिएको जो सम्पत्ति छ त्यसमा अधिकार पत्नीकै हुन्छ, त्यो पेवा जस्तै हो, त्यसमा चाहिँ अधिकार पत्नीकै हुन्छ भन्नुहुन्छ। तिम्रा दाजुले दिएको यो तिम्रो घर हो, यदि तिमीले मलाई अप्रिय वचन आदि प्रयोग गर्यौ भनेदेखि, मेरो अप्रिय कुनै कार्य गर्यौ भने म यो घर छोडिदिएर हिँड्नेछु। यो सुनेर नागराजकी बहिनी अत्यन्त उद्विग्न भएर भगवान हजुरको इच्छा अनुसार नै हुन्छन्, तमुवाचैस, हजुरले जो बोल्नुभएको छ त्यही अनुसार मैले कर्म गर्नेछु यति भनिन्। फेरि ती यशस्विनी नागकन्या तथैव साच भर्तारम दुःखशीलम उपाचरथ उपायै श्वेतकार काकीयै प्रियकामा यशस्विनी। अब श्वेत काकीयै भनेको उहाँले चाहिँ श्वेत काकीय युक्त उपायद्वारा पतिको प्रिय गर्ने हिसाबले इच्छा राखेर निरन्तर पतिको आराधनामा लाग्नुभयो। ती नागकन्या दुःखद स्वभाव भएका ती आफ्ना पति जो उनका पतिको शर्त अनुसार श्वेत काकीय उपायद्वारा, श्वेत काकीय भनेको स्व एतः काकः, यो तिनवटा शब्द मिलेर बन्छ। स्व भनेको कुकुर, मतलब कुकुर समान, जसरी कुकुरको निद्रा खासै हुँदैन नि, कुकुर चाहिँ के हुन्छ खासै निदाउँदैन कहिले पनि, अलिकता सानो खिस्रिक्क भयो भने पनि कुकुर झल्यास बिउजिहाल्छ। मतलब यो श्वेत काकीय वृत्ति भनेको चाहिँ कस्तो भन्दा त यहाँ जो यी ऋषिको सेवामा जो लागेन, ऋषिको सेवामा यिनले के गरिन्, नागकन्याले श्वेतकाकीय उपायद्वारा सेवा गर्न लागिन्। श्वेतकाकीय भनेको स्व एतः काकः, स्व भनेको कुकुर। जसरी कुकुर सदा सर्वदा जागृत रहन्छ, निद्रामा खासै पर्दैन, थोरै सुत्छ, त्यो थोरै सुत्दाखेरि पनि सानोतिनो खिस्रिकै केही भयो भने झल्यास बिउजिन्छ। यसै गरी सदा चेतनामा स्थित भएर सेवा गर्न लागिन् आफ्नो पतिको। सधैँ चेतनामा रहन्छन्, सधैँ चेतनामा रहन्थेन कि मेरा पतिलाई के आवश्यक छ, के छ, के छ, के छ। स्व एत हरिण समान, हरिणको आँखा बडो चञ्चल हुन्छ भयताका कारण, प्रायः वनमा हरेक पशुले आक्रमण गर्ने त्यही हरिणलाई हो। यसकारण हरिण चाहिँ बडो चपल हुन्छ, चञ्चल हुन्छ, भयका कारण, डरका कारण, कतैबाट केही हुने हो कि, कतैबाट केही हुने हो कि, कान ठाडा ठाडा पारेर सुन्छ, आँखा चञ्चल चञ्चल चञ्चल, घरि यता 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 हेरेको हेरै गर्छ, अनि कान ठाडा पारेर सुन्छ। मतलब के हुन्छ त, भयमा रहन्छ र त्यो भयका कारण के हुन्छ, सधैँ चौकन्ना रहन्छ, सधैँ एकदम ध्यान दिएर बस्छ, चौकन्ना रहन्छ। अब के गर्थेन, स्व मतलब कुकुर समान चाहिँ जागृत रहने, चेतनामा रहने, कहिल्यै अचेतन नबन्ने, अनि हरिण समान भयले सदा चकित रहन्थेन। अनि त्यसै गरी स्व एत काकः, काग समान, कागलाई के हुन्छ, इसारा नै, अरू चरा आएर बस्यो भने उठाएर ढुङ्गो नहानिन्जेल भाग्दैनन्। कागलाई यसो गर भने पनि त्यसले बुझ्छ अब हान्न लाग्यो भनेर भुर्र उडेर भाग्छ। मतलब इसारा नै काफी हुन्छ कागलाई केही कुरा बुझाउनका लागि। अनि यस प्रकार पतिको इसारा बुझ्नका लागि, पतिले कतिखेर केही इसारा गर्छन् त्यो बुझेर कर्म गर्नका लागि भनेर काग समान चतुर र इसारा बुझ्ने भएर बस्थिन्। यस प्रकार जो यो प्रिय कामा यशस्विनी यशस्वी जो नागकन्या छन् तिनले उपायै श्वेत काकीयै भनेको चाहिँ श्वेत काकीय उपायद्वारा पतिको सेवा लागिन् भनेको यी तत्तत उपायद्वारा सदा सर्वदा पतिले सोचेपछि पूर्ति गरिदिन्थिन्। पतिको चिन्तनमा सदा एकदम चेतन भएर रहन्थिन् र कतै मबाट पतिलाई कुनै प्रकारको अपराध नहोस् मेरा श्रीमानलाई भनेर मनमा एक प्रकारको भय लिएर सधैँ चौकन्ना रहन्थिन्। यस प्रकार पतिको सेवामा गर्न लागिन्। पतिको सेवा एक दिन ऋतुकाल आए पछाडि वासुकीकी बहिनी स्नान गरेर न्यायपूर्वक आफ्नो पति महामुनि जरत्कारुको सेवामा उपस्थित भइन्। तब जरत्कारुले आफ्नी पत्नीपट्टि हेरेर पत्नीले गरेको सारा सेवा आदि सम्झिएर गर्भ प्रदान गरे। जो गर्भ रहन गयो त्यो प्रज्वलित अग्नि समान अत्यन्त तेजस्वी एवं तपशक्तिले सम्पन्न, जो अङ्गकान्ति अग्नि तुल्य समान भएका गर्भ ती जरत्कारु ऋषिका कृपाले जरत्कारुकी पत्नी जरत्कारु नाम गरेकी नागकन्याको उदरमा पेटमा रहन गयो। जसरी शुक्ल पक्षमा चन्द्रमा बढ्छ त्यसै प्रकार त्यो गर्भ पनि नित्य परिपुष्ट हुन लाग्यो। तत्पश्चात केही दिन पछाडि अब महातपस्वी जरत्कारुको मन खिन्न छ। के छ त भन्दा विवाह नगर्नका लागि अनेक उपाय लगाए, कुनै उपायले सकिएन, विवाह गर्नु पर्यो। अब विवाह गरेपछि के सोचेका थिए, कुन दिन पत्नीले छुस्स केही वचन लगाउँछन् फुत्त घर छोड्दै हिँड्छु भनेर सोचेको हो। पत्नी यसरी सेवामा लागेकी छिन् कि कहिले मन दुखाउने कुरै गर्दैनन्, कसरी छोडेर हिँड्ने, घर छोडेर हिँड्नलाई बहाना चाहियो। त्यही भएर त्यो घर छोडेर तपस्यामा लाग्न नपाएका कारण मन खिन्न थियो। अनि एक दिन खिन्न मन बनाएर के गरे त भन्दा एउटा उपाय लगाए। गएर महातपस्वी जरत्कारुले आफ्नै पत्नीको काखमा के विचार गर्छन्, आखिर अब पत्नीलाई सन्तान पनि भइहाल्यो, यो सन्तान भए पछाडि मेरा पितृ आदिको पनि यही सन्तानले उद्धार गरिहाल्छ, आखिर पितृका कारण पिता प्रपिता आदिको उद्धारका लागि गर्नु परेको, यता यिनका माइतीपट्टि वासुकी आदि नाम गरेका नागको उद्धार पनि अब आखिर यसैले गरिहाल्छ, गर्भ त भइ नै सक्यो, अब म घरमा के गरेर बस्ने, म यावर मुनि, फेरि कस्तो उनी त बाल्यकालदेखि नै यावर मुनिको यतिको स्वरूपमा तत् अनुरूपको यावरकै वृत्ति अपनाएर हिँडेका, रात परे पछाडि जहाँ रात पऱ्यो उहीँ बस्थे, दिनभरि परिभ्रमण गर्थे, अनेक तीर्थहरूका 15 दिनमा एकपटक यज्ञ गर्थे, प्रत्येक दिन वेद आदिको स्वाध्याय गर्थे। त्यस्ता व्यक्तिलाई घर गृहस्थीमा कुनै प्रकारको रस रहेन। अनि एक दिन उपाय लगाए आफ्ना पत्नीका काखमा टाउको राखेर सुते। बडो प्रेमपूर्वक गएर आफ्नी श्रीमती पलेटी कसेर केही कर्म गर्न भनेर बसेकै थिइन्, यता आऊ त प्रिया भनेर बोलाए। अनि आए पछाडि के गरे त काखमा टाउको राखेर सुते। काखमा टाउको राखेर सुते पछाडि अब भयो कि जसरी शुक्ल पक्षमा चन्द्रमा बढ्छ त्यसै गरी त्यो गर्भ नित्य परिपुष्ट हुँदै थियो। अनि त्यो गर्भ यहाँ पेट छाम्छिन् अनि आफ्ना पतिलाई हेर्छिन्, मनमनमा विचार गर्छन्, अहो मेरा पतिले कति प्रेम गर्नुहुन्छ, सायद घर गृहस्थीमा रहँदै गर्दा पतिलाई म प्रति धेरै नै प्रेम बढेर आयो जस्तो, आज त मेरा काखैमा टाउको राखेर सुत्नुभयो, बडो खुसी भइन्। अनि त्यो खुसी भएर सोच्दै गर्दाखेरि के भयो, सन्ध्याको समय बेलुकाको समय सवितास्त कि सूर्य अस्ताउने बेला भयो, अस्ताचलतर्फ सूर्य जान लाग्नुभयो। अनि ब्राह्मण दिन समाप्त हुनेवाला छ। अब वासुकीकी जो मनस्विनी बहिनी जरत्कारु आफ्नो पतिको धर्मलोभबाट भयभीत हुन लागिन्। अब घाम अस्ताउन लागिसक्यो, सन्ध्याको समयमा सन्ध्यावन्दन गर्ने कि सुत्ने, उठाउँ, पतिले बिहे गर्ने बेलामै के भनेछन्, मलाई अप्रिय लाग्ने केही कार्य गर्यो भने घर छोडेर हिँड्छु नि भनेका छन्। उठाइदिउँ घर छोड्लान् भन्ने पिर, नउठाउँ, उठाउनु पर्दैन साँझ परे पछाडि मेरो धर्मलोभ भयो, तिम्रा कारण तिमीले नउठाएकाले धर्मलोभ भयो भन्लान् र झगडा गर्लान् भन्ने पिर। यस्तो विचार गर्छिन्, के गर्ने कसो गर्ने मन मनमा सोध्छिन् र अन्तिममा के विचार गरिन् भने दुःखशिलो हि, मलाई यदि दुःख परे नि परोस्, मलाई चोट परे नि परोस्, तर धर्मात्मा कथाम नाश्य पराध्युयाम, कि यस्ता धर्मात्मा मुनिको धर्म लोभ गरेर चाहिँ मलाई सुख पाउनु छैन, त्यो अपराध चाहिँ म वहन गर्न सक्दिनँ। यसकारण मेरो पतिको धर्म चाहिँ धर्मात्मा पतिको स्वभाव जो छ त्यो धर्मात्मा पतिको स्वभाव धर्ममा लागेको छ, धर्म चाहिँ लोप हुन हुँदैन। म वास्तवमा अब म कसरी बर्ताव गर्ने, बरु धर्म लोप नहोस्। अब उठाइ भने पनि म अपराधी, उठाइन भने पनि म अपराधी, कमसेकम पतिका अगाडि उठाएर अपराधी नउठाएर अपराधी हुनुभन्दा पतिका अगाडि उहाँलाई उठाइदिएर अपराधी भएर पनि धर्मका अगाडि चाहिँ म अपराधी नहुँ, यस्तो कुनै उपाय लगाउनु पर्यो। अब जगाइन उठाइन भने, उठाइ भने क्रोध गर्नुहोला, उठाइन भनेदेखि सन्ध्योपासनाको समय बित्ने भयो। यसकारण जेसुकै होस् पतिको कोप स्वीकार गरेर भए पनि धर्मको लोप चाहिँ म स्वीकार गर्न सक्दिनँ। धर्मको मार्गबाट मेरा पति विचलित भएको म देख्न सक्दिनँ। बरु यसका कारण मैले जस्तो सुकै दुःख भोग्नु परोस्, यति धर्मको लोप नहोस्। धर्म लोपो भवे दस्य सन्ध्यातिक्रमणे ध्रुवम। सन्ध्याको समयमा सुतेर सन्ध्याका बेला गर्नुपर्ने कर्म मेरा पतिबाट भएन भने त्यो अपराधको आदि भागीदार म पनि हुन्छु। धर्मको लोप नहोस्, त्यही कार्य गर्ने निश्चय गरेर मनमनमा यति निश्चय गरेर बडो मिठो वचनले ती नागकन्या जरत्करुले आफ्ना सुतेका पति अग्नि समान तेजस्वी तीव्र तपस्वी महर्षिसँग मधुर वाणीमा, हे महाभाग उत्तिष्ठ त्वं महाभाग, हे महाभाग हजुर उठ्नुहोस्, सूर्यदेव अस्ताचलतर्फ जाँदै हुनुहुन्छ, मतलब सूर्यदेव अस्ताउन लाग्नुभयो, हजुरको साँझको गायत्री गर्ने बेला भएन र सन्ध्या वन्दनको बेला भएन र हजुर संयमपूर्वक आचमान गरेर सन्ध्योपासना गर्नुहोस्। सन्ध्यामुपावश्य भगवन्नपः स्पृष्ट्वा यतः व्रतः। हजुरले चाहिँ सन्ध्याको यो जो कर्तव्य गर्नुपर्ने सन्ध्या प्रवर्तते चेयम, हजुरले यो सन्ध्या कर्म गर्नुहोस्। अग्निहोत्रको बेला हुँदैछ, हजुरले अग्निहोत्र गर्नुहोस्, हजुरको सन्ध्या वन्दन गर्नुहोस्। यो मुहूर्त धर्मको साधन भएका कारण अत्यन्त यो रमणीय समयमा हजुर धर्मको काममा लाग्नुहोस्। यो समयमा के छ त भन्दा यो समयमा चाहिँ सन्ध्याको समयमा चियम पश्चिमायाम दिशि प्रभु, यो पश्चिम दिशामा सन्ध्या प्रकट हुँदाखेरि के हुन्छ त? भूत प्रेत मसान पिचास आदि विचरण गर्ने समय हो। यस समयमा सुत्नु एकदम हानिकारक छ, सुत्नु हुँदैन। अहिले नसुत्नुहोस् प्रभु, अहिले उठेर धर्मको कार्यमा लाग्नुहोस्। यता पश्चिमतर्फको आकाश लाल रातो हुँदैछ, मतलब सूर्य अस्ताउँदैछ। नागकन्याले यति भने पछाडि महातपस्वी भगवान जरत्कारु उठ्नुभयो अनि क्रोधले आफ्नै पत्नीलाई हेर्नुहुन्छ अनि भन्नुहुन्छ, हे नागकन्या, तिमीले मेरो अपमान गर्यौ, अब म घर छोडेर हिँड्छु, मेरो अपमान भयो, मलाई सुत्न पनि नदिने। त पत्नी भन्छन्, हजुर शयन गर्दै गर्दा हजुरको धर्म लोप नहोस् भनेर मात्र हो, यति मात्र के भनेका थिए। अब के भन्छन्, अब म तिमीसँग बस्न सक्दिनँ, जसरी म आएको थिएँ त्यसै गरी म फर्किन्छु, अब म जान्छु, वनमा जान्छु। त्यो जाबो सूर्यमा यत्रो ताकत, म सुतेका बेला अस्ताउने अनि तिमी सूर्यदेखि डराएर मलाई उठाउने। म सुते पछाडि सूर्य नै अस्ताउँदैन थियो, मलाई सुतिराख्न दिए भए सूर्य अस्ताउँदैन थियो, मलाई उठायो अब अस्ताउँछ सूर्य, मलाई नउठाएको भए सूर्य नै अस्ताउँदैन थियो। किन? म सुतेका बेला त्यो सूर्यसँग कहाँ त्यत्रो ताकत छ अस्ताउने, त्यही भएर सूर्य नै अस्ताउँदैन थियो। तिमीलाई के थाहा सूर्य अस्ताउँछ भनेर तिमीले कसरी थाहा पायौ? कुनै दिन मैले सन्ध्यावन्दन नगरिकन सूर्य अस्त भएको छ? सूर्य अस्त लगत्तै मैले सधैँ स्नान आदि कर्मबाट निवृत्त भएर आचमन आदि गरेर सन्ध्यावन्दन गरेको छु कि छुइनँ? गर्नुभएको छ। अनि यदि म नउठेको भए सूर्य नै अस्ताउँदैन थियो। तिमीले सूर्यका प्रेमले मलाई उठाइदियौ, पतिप्रति चाहिँ तिमीले मेरो अपमान गर्यौ। ममा त्यति सामर्थ्य पनि छैन सूर्यलाई रोक्ने, म सुतिन्जेल मेरो सामर्थ्यमाथि तिमीले प्रश्न गर्यौ, मेरो अपमान भयो। अब म सुतिराख्दा सूर्य कसरी अस्त हुन सक्थ्यो? शक्तिर्नास्ति न वामौरुहु मयि सुप्ते विभावस। म सुतिराखेको बेला अस्त हुने त्यसमा शक्ति नै छैन सूर्यमा। यसकारण अब के छ त, मेरो हृदयले निश्चय गर्यो यहाँ मेरो अपमान भयो, यस्तो अपमान भएपछि अब म यहाँ बस्दिनँ, म वास्तवमा म त धर्मशील व्यक्ति, अब म त अपमान हुने ठाउँमा बस्दिनँ। फेरि मैले सुरुमै शर्त राखेको थिएँ, जुन दिन मेरो अपमान हुन्छ त्यही दिन हिँड्छु। अनि जब पतिले यस प्रकार हृदयमा कम्पन हुने त्यस्तो वचन प्रहार गर्नुभयो, तब वासुकीकी बहिनी यस प्रकार, हे विप्रवर, मैले अपमान गरेका कारण अपमान गर्नका लागि भनेर हजुरलाई जगाएको होइन, हजुरको धर्म लोप नहोस्, यति ध्यानमा राखेर मैले प्रयास गरेको हुँ। यति सुनेर क्रोधमा भरिएका महातपस्वी ऋषि जरत्कारु आफ्नी पत्नी नागकन्यालाई त्याग्ने इच्छा राखेर भन्छन्, हे नागकन्या, मेरो मुखबाट झुटो कुरा कहिल्यै निस्किँदैन। मैले म घर छाडेर जान्छु भनिसकेँ, अब म घर छाडेर जान्छु जान्छु जान्छु, किन मेरो वचनबाट कहिले पनि झुटो कुरा निस्किँदैन। यहाँ जरत्कारुले एउटा विशेष वचन के प्रयोग गर्नुहुन्छ भन्दा, तिमीले मेरो अपमान गर्यौ यो सत्य हो भन्नुहुन्न। के भन्नुहुन्छ त भन्दा, मैले मेरो मुखबाट झुट वचन निस्किँदैन, मैले घर छाडेर जान्छु भनिसकेँ, अब म जान्छु भन्नुहुन्छ। किन हृदयमा के विचार गर्नुहुन्छ, अपमान नै गर्ने ध्येय त यिनको होइन, तर घरमा बस्न मलाई पनि त मन छैन। फेरि मैले भनेको सुरुमै के थिएँ, आफ्ना पिता पितामह आदिसँग पनि म जबसम्म योग्य सन्तान मेरो जन्मिन्छ भन्ने निश्चित हुँदैन तबसम्म मात्र घरमा बस्छु। योग्य सन्तान अब जन्मिन्छ भन्ने भएपछि म छोडेर हिँड्छु, किनभने मलाई घर गृहस्थीमा कुनै पनि रुचि छैन। यस प्रकार मैले तिमीसँग यो शर्त राखेको थिएँ हे भद्रे, यहाँ बडो सुखले म रहेँ, म गए पछाडि आफ्नो भाइसँग गएर भगवान जरत्कारु मलाई छोडेर जानुभयो भनेर भन्नु, म गए पछाडि शोक नगर्नु तिमीले, तोम चापी मही निष्क्रान्ते न शोकम कर्तुमर्हसि, ला मलाई मेरा पतिदेवले छोडेर जानुभयो, मेरा भगवानले छोडेर जानुभयो, यस्तो शोक कहिल्यै नगर्नु, यस्तो शोक कहिल्यै नगर्नु। यस प्रकार भनेर अनिन्द्य सुन्दरी जगत्कारु आफ्नी भाइको कार्यको चिन्ता, पति वियोग जनित शोकमा डुबिन् अनि मुख सुक्यो, नेत्रमा आँसु छल्किन लाग्यो, हृदय काँप्न लाग्यो, एकदम दुखी भइन्। कस प्रकार कुनै उपायले धैर्य धारण गरेर अनि ती मनोहर शरीर भएकी नागकन्या हात जोडेर गदगद बाणीमा जरत्कारु मुनिसँग भन्छन्, हे धर्मज्ञ, हजुर सदा आफ्नो धर्ममा स्थित रहनुहुन्छ, मैले पनि त आजसम्म पत्नी धर्ममा स्थित भएर हजुरको प्रियतम भएर हजुरको हितमा सधैँ लागेँ। मेरो पनि सदा प्रयास पत्नी धर्म निभाउने नै थियो। एउटा स्त्रीका लागि पत्नी धर्मभन्दा ठुलो धर्महरू के हुन सक्छ? म कतै मेरो पत्नी धर्मबाट च्युत भएको भए मलाई भन्नुहोला, अन्यथा मैले आफ्नो धर्म भलिभाँति पालन गरेकी छु। म हजुरलाई रोक्न सक्दिनँ। हजुर जानुभयो भने पनि सदा सर्वदा म हजुरकै हितमा लाग्नेछु। हजुरले म निरपराध अबलालाई त्याग किन गर्दै हुनुहुन्छ? मेरो भाइले जस उद्देश्य लिएर हजुरसँग मेरो विवाह गरे, म मन्द भागिनी आजसम्म त्यो फल पनि प्राप्त गर्न सकेको छुइनँ। हे साधु शिरोमणि, मेरा कुटुम्बीजन माताको श्रापद्वारा दबेका छन्, तीद्वारा हजुरद्वारा एउटा सन्तान प्राप्ति भयो भने मेरा माइतीको पनि उद्धार हुन्थ्यो, मेरा घरपट्टिका व्यक्तिहरूको पनि उद्धार हुन्थ्यो। तर जो सन्तान आज हजुरले मलाई गर्भमा दिनुभएको थियो त्यो अभिष्ट सन्तान आजसम्म त्यो सन्तानको पनि दर्शन भएको छैन। हजुरको पुत्र प्राप्ति भए पछाडि वास्तवमा समस्त जगतको कल्याण हुने थियो। जगतका कल्याणका लागि मेरो प्रेमले बस्नुहोस् भन्दै छुइनँ हे पति परमेश्वर भन्छन्, हे पतिदेव, हे भगवान, मेरा प्रेमले यो घरमा बस्नु परेन, तर जगतका हितका लागि त हजुर जस्ता साधु सन्त शिरोमणि घरमा बस्नु पर्यो नि। तब हे ब्राह्मण, हजुरसँग जो मेरो सम्बन्ध छ त्यो सम्बन्ध व्यर्थ हुनु हुँदैन। यो सम्बन्धले जगतको हित हुनुपर्छ। हजुरका पिता प्रपिता आदि पितामह आदिको पनि उद्धार हुनुपर्छ। अनि मेरा माताको श्रापले मेरा जो दाजुहरूलाई अनिष्ट परेको छ त्यो अनिष्टबाट पनि मेरा दाजुहरूको, मेरा भाइहरूको हजुरले उद्धार गर्नुपर्छ। हे भगवान, आफ्ना बान्धवजनको हित चाहन्छु, यसकारण मसँग हजुर प्रसन्न हुनुहोस् यो प्रार्थना गर्छु। हे महाभाग, जो हजुरले गर्भ स्थापित गर्नुभएको छ त्यसको स्वरूप या लक्षण पनि आजसम्म मलाई थाहा छैन। महात्मा भएर यस्तो दशामा म निरपराध पत्नीलाई हजुरले कसरी त्याग्न सक्नुहुन्छ? यो सुने पछाडि त्यो तपोधन महर्षिले आफ्नी पत्नी जरत्कारुसँग उचित तथा अवसरको अनुरूप के भन्नुहुन्छ भन्दा, अयम अस्ति कि तिम्रो उदरमा म जत्तिकै तेजले युक्त, म जस्तै गर्भ रहेको छ। तिम्रो यो गर्भस्थ बालक अग्नि समान तेजस्वी हुनेछ। ऋषि परधर्मात्मा वेद वेदाङ्ग पारगः, कि यो चाहिँ वेद वेदाङ्ग आदिमा पारङ्गत विद्वान हुनेछ। यति भनेर धर्मात्मा महामुनि जरत्कारु जसले जाने दृढ निश्चय गरि नै सक्नुभएको थियो, उहाँ हिँड्नुभयो कठोर तपस्याका लागि भनेर वनमा जानुभयो। यता जब पति हिँडिसके पछाडि नागकन्या जरत्कारु आफ्ना भाइ वासुकीको समीपमा गएर जस्तो हाल जे जे भयो सबै जस्ताको त्यस्तै बताइन्। यो अत्यन्त अप्रिय समाचार सुनेर सर्पहरूमा श्रेष्ठ वासुकी नागराज वासुकी स्वयं बडो दुखी हुनुभयो र दुःखमा परेकी आफ्नी बहिनीसँग भन्छन्, हे भद्रे, सर्पहरूको जो महान कार्य एवं मुनिका साथ तिम्रो विवाह हुने जो उद्देश्य थियो त्यो उद्देश्य तिमीलाई थाहा छ नि। यदि उनीद्वारा तिम्रो गर्भबाट कोही पुत्र प्राप्त भयो भने मात्र समस्त नाग एवं सर्पहरूको पनि हित हुन्छ अनि तिम्रा पतिका जो पितृहरू छन् तिनको पनि उद्धार हुन्छ। शक्तिशाली मुनिकुमारले नै वास्तवमा हामीहरूलाई चाहिँ जनमेजयको सर्पयज्ञमा जल्नबाट बचाउनेछन्। यसकारण त्यो देवताहरूलाई ब्रह्माजीले यस प्रकार बताउनु भएको थियो। यसकारण ती मुनिश्रेष्ठबाट तिमीमा गर्व रह्यो कि रहेन? त्यो मनीषी महात्मासँग विवाह कर्म निष्फल भयो कि के भयो? तिम्रो भाइ भएका कारण यस्तो पुत्रोत्पत्तिको विषयमा मैले सोध्न त हुँदैन, यो लोक मर्यादा अनुकूल छैन, मैले सोध्न मिल्दैन, तर पनि कार्य गौरवको विचार गरेर यस सम्बन्धमा मैले तिमीलाई प्रश्न गर्दैछु। तिम्रा महातपस्वी पति जानका लागि रोक्न पनि बडो अत्यन्त कठिन छ, रोक्न भनेर जाउँला मलाई नै फर्केर श्राप देलान्। अत हे भद्रे, तिमी आफ्ना पतिका सारा चेष्टा मलाई सुनाऊ। हृदयमा दीर्घकालसम्म जो भयङ्कर हामीलाई मृत्युको भयरूपी काँडाले घोचेको छ त्यो काँडा निकाल्ने कुनै उपाय बताऊ। यस प्रकार जब प्रश्न गरे वासुकीले, तब जरत्कारु आफ्ना सन्तप्त भाइ नागराज दाई नागराज वासुकीलाई धैर्यता गर्नुहोस् दाजु, मैले सन्तानका लिए लागि भनेर महातपस्वी महात्मासँग जो प्रश्न गरेको थिएँ यस गर्भको विषयमा अस्ति यस प्रकार भनेर जानुभएको छ। उहाँले कहिले पनि विनोदमा पनि हाँसी मजाकमा पनि ठट्यौलीमा पनि कहिले झुट नबोल्नु भएका कारण यो सङ्कटको समयमा के झुट बोल्नुहुन्थ्यो? उहाँको मेरा पति तपस्याका धनी हुनुहुन्छ, उहाँले जाँदाखेरि मलाई हे नागकन्या, तिमी आफ्नो कार्य सिद्धिको सम्बन्धमा कुनै चिन्ता नगर, तिम्रो गर्भबाट अग्नि एवं सूर्य समान तेजस्वी पुत्र हुनेछन्, यति भनेर वनमा जानुभएको छ। यसकारण जो महान दुःख तपाईँको हृदयमा छ त्यो अवश्य पनि दूर हुन्छ। जब यस प्रकार नागराज वासुकीले सुने पछाडि बडो प्रसन्नपूर्वक एवं अस्तु यस्तै होस् भनेर वरदान दिनुभयो अनि बहिनीको विषयलाई विश्वासपूर्वक ग्रहण गर्नुभयो अनि भन्नुहुन्छ, सम्मान तथा धन दिएर एवं सुन्दर रूपले स्वागत सत्कार गरेर समाराधना गर्दै प्रत्येक दिन त्यो गर्भको र आफ्नी बहिनीको आराधना गर्दै मेरी बहिनीको गर्भमा त्यस्ता ऋषिको अमोघ गर्भ छ यस्तो विचार गरेर प्रत्येक दिन बहिनीको आराधनापूर्वक बहिनीलाई घरमा राख्न लाग्नुभयो। जसरी शुक्ल पक्षमा आकाशमा उदित हुने चन्द्रमा प्रतिदिन बढ्छ, त्यसै प्रकार जरत्कारुको त्यो महातेजस्वी एवं पराक्रम कान्तिमान गर्भ पनि पेटमा बढ्न लाग्यो। तत्पश्चात समय आए पछाडि वासुकीकी बहिनीले बडो दिव्य कुमारलाई जन्म दिइन्, जो देवताहरूका बालक समान तेजस्वी, पिता एवं माता दुवै पक्षको भय नष्ट गर्नेवाला। त्यही नागराजले भवनमा, नागराजकै भवनमा बढ्न लागे। अनि जब अलि ठुलो भए पछाडि 3-4 वर्षको उमेर पछाडि भृगुकुल उत्पन्न भार्गव नाम गरेका जो च्यवन नाम गरेका ऋषि छन्, जो भार्गवकै नाम च्यवन कसरी रहने भयो भन्ने सम्बन्धमा पनि हामीले महाभारतमै कथा श्रवण गरिसकेका छौँ। च्यवन मुनिले षड अङ्गसहित वेदको अध्ययन गराउन लाग्नुभयो। चारै वेद र चार वेदाङ्गसहित वेदको अध्ययन गराउन लाग्नुभयो। एकदम बाल्यकालदेखि नै ब्रह्मचार्य व्रतको पालन गर्ने बुद्धिमान सत्वगुण सम्पन्न लोकमा आस्तिक नामले प्रख्यात भए। त्यो आस्तिक नाम चाहिँ के भएर भएको त भन्दा यी ऋषिले चाहिँ पत्नीलाई छोडेर जाने बेलामा अयम अस्ति अस्ति भनेर गएका कारण पिताले चाहिँ ती बालक अभि त्यो जब पिताको घर छोडेर पिताले जाने बेलामा चाहिँ गर्भमै थिए सन्तान, त्यतिखेर पिताले अस्ति यसो भनेर अयम अस्ति भनेर गएका कारण ती छोराको नाम चाहिँ पिताले अन्तिम शब्द पत्नीसँग अस्ति भनेका कारण त्यही अस्ति त्यो शब्दबाट यिनको नाम आस्तिक भनेर संसारमा प्रसिद्ध भयो। अमित बुद्धिमान आस्तिक बाल्य अवस्थादेखि नै त्यहाँ ब्रह्मचारीको व्रत पालन गरेर धर्मको आचरण गर्न लाग्नुभयो। नागराजको भवनमा यत्नपूर्वक लालन पालन भयो। सुन समान कान्तिमान शूलपाणी देवेश्वर भगवान शिवजी समान ती बालक दिन दिन बढ्दै साक्षात अर्को शिव समान, अर्को रुद्र समान संसारलाई चाहिँ ज्योति प्रदान गर्ने, धर्मको मर्यादामा रहने, लोकको कल्याण गर्ने शिव समान भनेर यहाँ शूलपाणी देवेश्वर भगवान शिव समान, मतलब शिव समान लोक कल्याणकारी हुँदै दिन दिन ती बालक चाहिँ समस्त नाग आदिलाई आनन्दित गर्दै बढ्न लागेको कथा प्रसङ्गसहित यहाँ 48औं अध्याय सम्पन्न हुन्छ। अनि 49औं अध्यायमा गएर राजा परीक्षितको धर्ममय आचरण एवं उत्तम गुणका वर्णन आदि, राजाको शिकारका लागि गएको कथाहरू, जुन विविध कथाहरूको प्रसङ्ग पुनः यहाँ एकपटक दोहोरिन्छ, जसलाई हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। आजको सत्रमा हामीले अब आरतीका साथमा आजको सत्रलाई हामीले यहीँ विश्राम गर्नेछौँ। भोलिको सत्रमा महाभारतका अन्य दिव्य कथाहरूको श्रवण गर्ने नै छौँ।